कस्तो लागिरहेको त अब ससुराली आउनुभएको यस्तो बाटो हिँड्नु पर्दा।
ठिकै छ, रमाइलो लागिरहेछ, एकदम खुसी लागिरहेछ, ससुराली आए जस्तो फिल भइरहेछ।
सो गाइस, बाटो चाहिँ यस्तो छ, के गर्नु, बाटो बिग्रेको भएर गाइजहरू यसरी डोर्याउँदै हिँड्नु पर्यो यो बाइक चाहिँ।
सबै खाइदिएछ क्या।
यस्तो बसा कि मुर्दारले सबै खाइदिएछ नि।
मकै कुर्न हिँड्दैछौँ, हेर्नुहोस्, देख्नु भएको छ। घर आउँदा गुलेली खेलाइएन, ससुराली आएपछि यस्तो गुलेली खेलाइन्छ।
नातिलाई सधैँ यहाँ राख्नु पात बन्द गर्नु।
म आनन्द आयो, शीतलो हावा सरसर।
बोल गर भैँसा।
ल चेस चेस, ल चेस।
दबाई सबै चिज हालेको।
हेलो साथीहरू, welcome छ सितारा युट्युब च्यानलमा। हामी चाहिँ आज माइत आएको तनहुँतिर, अनि आइपुग्न लाग्यो घर चाहिँ, तर पनि बाटो बिग्रेको भएर गाइजहरू यसरी डोर्याउँदै हिँड्नु पर्यो यो बाइक चाहिँ। बाटो एकदमै चिप्लो छ। अनि आज चाहिँ बिहान भ्लग बनाउन भ्याएनौँ, त्यसैले यता बाटो बिग्रेको भएर यहाँ फुर्सद मिलेर मात्रै भ्लग बनाएको हौँ हामीले चाहिँ। अनि हामी चाहिँ विशेष कारणले माइत आउनु परेको यस्तो बाटो बिग्रिँदा पनि, त्यसैले हामी चाहिँ अब पुग्न लागेको छौँ घर।
सबै चढेछ
बाइक चिप्लेर यहाँ रातो बाटोमा डोर्याउँदै हिँड्नु पर्यो। गाइस, आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। भ्लगको ओनर चाहिँ
ल म
लु जानुभयो, हामी चाहिँ यताको बाटो सर्टकट बाटो जानु पर्यो। गाइस, बाटो चाहिँ यस्तै हो, गाउँको बाटो, अब के गर्नु, गाह्रो छ, घाम पनि लागिरहेको छ। आज चाहिँ रातभरि पानी पऱ्यो कि, यता आउन भनेको पानी परेर कस्तो भयो। आज चाहिँ म बहिनी र कान्छा आएको हौँ। बहिनीलाई चाहिँ हामीले गाडीमा चढाएर ल्याएको, हामी चाहिँ बाइकमा आएको पछाडि पछाडि बुढाबुढी। अनि अब चाहिँ तिनजना जाम्ला भनेको, बाटो यस्तो छ, अब यस्तो बाटो कसरी सँगै जाऊँ, अब हिँडेर जाने हामी दुईजना चाहिँ भरिया भनेर हिँडेर जाने हो। अब बाइकको मान्छे चाहिँ लिएर गइसक्नुभयो। बिस्तारै बिस्तारै एकदम चिप्लो छ बाटो यहाँ, धेरै त छैन, 2 मिनट जतिको बाटो चाहिँ बिग्रेको छ, अरू त ठिकै छ बाटो, त्यस्तो बिग्रेको पनि छैन सानो। यस्तो छ है गाइज, यस्तो बाटो ढुङ्गै ढुङ्गा, कता हो ढुङ्गै ढुङ्गा, कता हो के भन्छ रातो माटो माटो, अब कसरी जानु र यस्तो बाटो। अब सो गाइज, मलाई चाहिँ बोल्न धेरै आउँदैन होइन, मलाई कुरै आउँदैन क्या क्यामेराको अगाडि आएपछि, तर पनि मैले भ्लग स्टार्ट गरेँ मैले आज चाहिँ। हेरौँ अब के हुन्छ, अब घर पुग्न आँट्यो, अब चाहिँ धेरै लाग्दैन घर पुग्न। घर पुगेपछि अब के के हुन्छ। हो गाइस, बाटो चाहिँ यस्तो छ, के गर्नु, लु अब यस्तै हो बाटो, के गर्नु त, अब आइसकेपछि जानै पर्यो। हेलो साथीहरू, हामी चाहिँ अलिकति माथि आइपुग्यौँ हाम्रो गाउँतिर, लगभग छेउछेउ आइपुग्यो।
र मैले चाहिँ देखाउन लागेको के हो भने यता चाहिँ धान, हाम्रो गाउँको धान यस्तै हो भने यो आकाशको पानीले रोप्ने हो। यो चाहिँ यस्तो खालको धान हुन्छ। यता चाहिँ हरियो भइसकेको रहेछ। मकै चाहिँ यता हो, यस्तो भइसक्यो मकै। त्यो चाहिँ सल्लाहघारी हो, सबै सालको रुखहरू तिनीहरू चाहिँ माथिको। यता घर, यता नि घर। त्यो चाहिँ बाइक यहाँ हिँड्न तिनजना हिँड्न नमिलेर त्यहाँ लगाएर राख्नुभयो। त्यहाँ के कमिला गन्दै बस्नुभयो कि के गर्दै बस्नुभयो। कस्तो लागिरहेको त अब ससुराली आउनुभएको यस्तो बाटो हिँड्नु पर्दा।
ठिकै छ, रमाइलो लागिरहेछ, एकदम खुसी लागिरहेछ, ससुराली आए जस्तो फिल भइरहेछ।
यस्तै हो।
ल
अरू ज्वाइँहरू चाहिँ अब टक्क कोट प्यान्ट लाएर कारमा खरर जान्छ। हाम्रो चाहिँ यस्तो हिलो हिलो भएर बल्ल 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 आउनु पर्यो। हाम्रो स्कुल चाहिँ यता है, यहाँबाट सेप्टै गएपछि स्कुल आउँछ। हेलो बहिनी। हिजो चाहिँ एकदमै थाकेर आएको थियौँ, घाँस पनि काट्न गयौँ हामी, खाना खाएर यताउता गरेर। हिजो चाहिँ झ्याउ लाएर भिडियो बनाएनौँ हामीले, आज चाहिँ भिडियो बनाएको। आज बिहान भइसक्यो। आज मेरो व्रत सोमबार, सोमबार एकै जुन लाइन हुन्छ कि त्यही लाउनु केही भएन।
चप्पल एउटा भिन्नै भिन्न
अनि यता अब उता जानु लाग्यो, कता जानु लाग्यो हामी? कटहर टिप्न जानु लाग्यो, होम टुर गर्न लाग्यो।
कटहर
अब होम टुर भन्नाले नि
चप्पल यो सिस्नु क्या
ल
करेसाबारी टुर,
लगाइ पनि हुन्छ
ल ल ल, कहाँ जाने रे हामी?
त्यही लाइन हुन्छ कि कटहर टिप्न जाने हो कि। अब यता चाहिँ यो चाहिँ आरु हो, के भन्छ यसलाई हितामैसी, त्यो चाहिँ आरु हो, आरु।
मलाई ऊ
अब यता चाहिँ अब हामी, यता चाहिँ हामी अब भुइँ कटहर पनि छ। अब भुइँ कटहर टिप्नु भनेर आएको, आज व्रत नि त, अनि त्यही भएर भुइँ कटहर टिप्नु भनेर आएको। यस्तो छ भुइँ कटहर सबै डुम्सीले खाएर भ्याएछ गाइस। यो उसहरू जति यो अलिकति जङ्गल भएर पनि होला। अब मुसा दुम्सी बाँदर के केले खान्छ खान्छ यहाँ।
यहाँ पनि छ,
छन त एकदमै धेरै रहेछ, मम्मीले बेची पनि सक्नुभयो अरे कतिवटा त।
निकालिहाल्ने यो। ए ल हेर,
खै उमे सबै खाएछ, खै त देखाउनु।
यस
वे सब खाइदिएछ भाइ हाम्रो भाग।
हामी जाने आज।
सबै खाइदिएछ क्या।
यस्तो बस्दा कि मुर्दारले सबै खाइदिएछ नि।
भैँकटर चाहिँ यति होइन, अब टिप्दैछौँ, तर भैँकटर यस खाइदिएछ क्या मजाले।
फुलेको हो कि बाबु?
हजुर,
यो रातो भाग फुलेको हो, यो चाहिँ मसीर पुसमा खाना हुने हो। यो अहिले फुलेको हो कि यो अहिले फुलेको मसीर पुसमा साइडमा फुलेको आजभोलि यो चाहिँ होला माले।
ए ठिक ठिक छ। ए यो चाहिँ अर्ग्यानिक भैँकटर, औषधि सौषधि नहालेको अर्ग्यानिक भैँकटर। हेर्नुहोस्, अर्ग्यानिक खाइदियो यो दुम्सीले खायो अरे। लिएर आइसकेका छौँ। ए भैँकटर अर्ग्यानिक, अरू पनि आउँदैछन्। ल यता हेलो, ल यता देखाइदियो, यता यता यतापट्टि बसेर ल हो, अझै अँध्यारो अँध्यारो आहा। ल ल
भुइँ कटहर खाने भए आउनुहोस् साथीहरू हाम्रो घरमा यति धेरै अर्ग्यानिक हो, गाउँको दबाई सबै चिज हालेको।
अर्ग्यानिक भ्लग, ए अर्ग्यानिक भ्लग। ल चियर्स चियर्स, ल चियर्स। ल
साथीहरू हामी चाहिँ अब खाना खानु लाग्यो। मेरो चाहिँ व्रत हो, मेरो मम्मीको चाहिँ व्रत हो। यिनीहरू चाहिँ खानु मासु भात खाने यिनीहरू चाहिँ हो।
मैले खाऊ मासु, मैले खाऊ
बाबा चाहिँ उता, मेरो चाहिँ यस्तो हो आलु आलु
तपाईँ खाएँ दाजु, लिएँ
खानु भान्जा खानु,
मैले बिउ ल्याउँछु मिसाएर खान्छु।
जिउ ल्याउँछु मिसाएर खानु।
पानी मिसाएर खानु।
ए मैले त मिसाएर खान्छु कि रे, तपाईँहरू नमिसाएर खान्छ।
हेलो साथीहरू, अब चाहिँ हामी मकै कुर्न हिँड्दैछौँ। हेर्नुहोस्, देख्नु भएको छ हे के मकै कुर्न जाँदैछौँ र साथमा गुलेली। यहाँ चाहिँ मकै खान बाँदर आउँदो रहेछ होइन, अनि त्यो भएर चाहिँ अनि मकै कुर्न जाँदैछौँ। अगाडि श्रीमतीज्यू छिन् र म छु। अहिले चाहिँ त्यहाँ बाजे हुनुहुन्छ होइन मकै कुरेर। र हामीसँग कुकुर पनि छ। भ्यू त कस्तो दामी आएको त, निलो आएको क्या आकाश। ल ओ my God, यस्तो छ। ल यता ब्याग देखाइदेऊ। त्यहाँ चाहिँ पानी छ, पानी लिएर होइन हामीले चाहिँ ए चिउ, ए अर्को चिउ आयो। गुलेली लिएर हिँडेको छु मैले। बाँदर आयो भने ओ यसरी चाहिँ बाँदरलाई धपाइँदो रहेछ। अन्त गुलेलीले घर आउँदा गुलेली खेलाइकन ससुराली आएपछि यस्तो गुलेली खेलाइन्छ साथीहरू।
यसलाई चाहिँ हामीले गिन्द्री भन्छ, उयो सानो सानोलाई गिन्द्री गिन्द्री।
के भन्छ?
अनि यसलाई चाहिँ बडर भन्छ।
गुन
अनि यो ठुल्ठुलो पात छ नि, यसलाई चाहिँ भुटुक भन्छ। अनि यसलाई फुट्ने भयो अरे, त्यो खन्ने भयो अरे, यो लप लप हेर्छु बाटो बाटो हेर्छु भयो अरे, यो पाकेको भयो। यसलाई भुटुक भन्छ क्या हामीले। यसको फल पनि खान्छ क्या, खै खान्छ र पल्लोपट्टि पाक्छ
यता बुटुक टिप्देखि बुटुक खै
ऊ यहाँ रहेछ।
त्यो खाने हो त्यो।
अँ खन्ने जस्तो हुन्छ,
ए ठुलो हुँदो रहेछ। यो चाहिँ बुटुक रे साथीहरू, बुटुक खै
त्यो खान्छ कि खन्ने हो त्यहाँ।
खन्ने भयो। बाजु नमस्कार।
हाम्रो बाजे
हेर्ले
नमस्ते गर्नुभयो। खाना खाइरहनु भएको रे।
अँ ज्या
ल नानु न बाजे छोज्या नानु न कानमुले।
मजा आएन।
भुसुना
ल ल
नागु ज्या ए वा ज्यानी है।
ए ल ल नु ना कानी गरे। अँ त्यही हो घर।
अनि यो त खतरा देखियो होला है, उता उता खतरा देखियो होला सिन।
यो चाहिँ रोडको चौतारी हो, त्यहाँ माथि पनि छ क्या मकै। अब बाजे त्यहाँ हेर्न जाने क्या खाना खाएर। अँ यो चाहिँ हाम्रो मकै बारी भइहाल्यो गाइस, यो सबै देखेको जति हाम्रो बारी हो
एउटा डोकै भ्याउनु भयो क्या बाजु? डोकै भ्याउनु भयो क्या? यहाँ बस्दा बस्दै ल डोको भ्याइदिनु भयो त्यो यहाँ बस्दा बस्दै।
मकै। डोको पनि बुनिसक्नु भएछ बाजेले।
बुढो हाल्यो फेरि खुट्टो हाल्यो।
खुट्टो छैन यहाँसम्म हान्ने होला नि यो त।
त्यहाँसम्म हाल्ने, त्यो नाप्दै गर्नुहुन्छ क्या, अनि त्यहाँ खुट्टा हाल्ने।
ए एक बित्ता
अनि अर्को
कुठो हाल्नु फेरि खुट्टो हाल्नु
ल
ए अड्काउनु पऱ्यो खुट्टो।
ल जानु खाना खानु, एकछिन हामी बस्छौँ है त। ल गाइस, अब हामी चाहिँ मकै कुर्न आइसकेका छौँ गुलेलीको साथमा।
ल
यो हाम्रो चाहिँ
चौपाती कुरो बस्यो क्या बाबु फेरि चौपाती माथि
कहाँ?
ऊ त चौपारी छ नि, पिपल छ नि त्यो, ऊ त पिपल छ नि चौपारी हो, त्यहाँनिर पनि कुर्नुपर्छ कि उताबाट आउँछ कि बाँदर।
अहिले भुसेकै खायो ले मुनि मुनि।
यो चाहिँ हाम्रो बस्ने ठाउँ हो है, यो घर थारा भन्छ हामीले चाहिँ, अब खै के भन्छ मान्छेहरूले थाहा छैन। र यो चाहिँ बर्राको बुट।
ल ल ल बाजु ल म चाहिँ यसरी
ल ल ल यो चाहिँ बर्राको फेद मुनि छ यत्रो।
आहा
ल ल
आनन्द आउँदो रहेछ त।
कस्तो शीतल आउँछ क्या।
ल हो।
ल हाम्रो यो खाजा भइहाल्यो। ढङ पर्छ। अब यो चाहिँ सबै यस्तो छ। अब हामी चाहिँ अहिले भोक लाग्यो भने चाहिँ मकै पोलेर खान्छौँ। अब यहाँ तलपट्टि के अरे यहाँ तल बारीमा पोल्ने अनि मकै पोल्ने खाने।
कहाँ पोल्ने र?
यहाँ खाजा नै ल्याइसक्यौँ भन्नाले नि पानी ल्याइसक्यौँ हामीले यहाँ गुलेलीको साथमा।
ल
ल हाल्नु त हानेर देखाइदिउँ गुलेली।
हामी चाहिँ मकै कुर्न आएका थियौँ यहाँ चाहिँ होइन। अब त्यसपछि हामी मकै कुर्दा कुर्दै मकै पोलेर पनि खाँदैछौँ यहाँ मकै। यता यहाँ बुढी गफ गर्दैछिन्, उहाँ चाहिँ बजै हुनुहुन्छ, हाम्रो लाठी बजै हुनुहुन्छ होइन, गफ गरिरहनु भएको छ।
साथीहरू, यो चाहिँ यसको नाम के अरे?
बुटुक
ए बुटुक, बुटुक, हेलो बुटुक,
खन्या
खन्या
मकै।
होइन
हेलो साथीहरू, हामी चाहिँ अब बाँदर कुरेर भ्याइसक्यौँ, अब घर जाने हो। अब घर जान भनेर आएको। एकदम गर्मी पनि भयो अनि यता बजारमा बस्ने मान्छेलाई फेरि अलिक गाह्रो भयो, अनि त्यही भएर फेरि घर जाऊँ भयो भनेर ल्याइदिएँ। हाम्रो बुमाई पनि आउनुभयो। बुमाई चम्चम राजाले, चम्चम राजाले कत्रो गोरु खोइ डुलिहाले डुलिहाले बुमाई माले बन्द गर्छ।
आएन,
आएन।
मकै पोलेर खाइयो।
यो नातिलाई सधैँ यहाँ राख्ने पात बन्द गर्नु।
म आनन्द आयो, शीतलो हावा सर सर चलेको।
कस्तो छ
अन्त मकै जोम ज्यारो रा सुरुमा चाहिँ मुई ngoख्ने होला, मुई ngoख्ने ड्याकिरहेको
मार्नु नि
यता यो लाटे बाजे हुनुहुन्थ्यो त।
लाटा फेरि यता आयो, फेरि यहाँ म खान्छु भनेको थिएँ।
उता
ए
ए नकुरेसँग खान पाउँदैन कि बाबु,
कुर्नै पर्छ।
कता लिएर जानुहुन्छ त?
यतै चराउँछु मैले त, अन्त पनि जान्न फेरि गएर।
ल भइहाल्यो। ल
ल ल
हेलो गाइज, फेरि पनि गुड मर्निङ। अर्को वाला गुड मर्निङ हो। आज 3 दिनको गुड मर्निङ हो। आज चाहिँ हामी भरतपुर फर्किन लागेको हौँ। बिच बाटोमा आइसक्यौँ आउन त, तैपनि यस्तो छ अवस्था गाइजहरू। साली भेना चाहिँ बाइक गुडाउँदै हो कि दौडाउँदै हो, म चाहिँ क्यामराम्यान बनिएको छु। यस्तो भयो। बाबा चाहिँ उहाँ तल पुलमा पुगिसक्नु भयो। बाबाले चाहिँ सामान लिएर जानुभएको छ। त्यही तरकारी सरकारी के के खातरक खुत्रुक एक बोरा छ। त्यहाँ गाडी पनि गाडी उताबाट डेरगाउँबाट आउँदैछ। अब हामी चाहिँ त्यहाँ बाटो रोडसम्म पुग्नुपर्ने हुन्छ। अब यताबाट चाहिँ बाटो अलिक एकदमै असजिलो अप्ठ्यारो छ। अब यति एउटा बाटो हो यस्तो भएको, अरू त एकदम राम्रो हो।
हो एउटा त्यो पारी त्यत्रो
त्यता नै उता पारी पनि छ एउटा, अनि पुलवारी र पारी मात्रै हो यस्तो नराम्रो भएको चाहिँ, अरू चाहिँ राम्रै छ। अब यहाँ चाहिँ पुल भइहाल्यो, पुललाई ढोग्नुपर्छ भन्ने। हामी जति तिनजना जाँदैछौँ है, बाबा चाहिँ अगाडि, हामी मान्छेहरू चाहिँ बाइकमा हिँड्दा बाबालाई चाहिँ के अरे भारी बोकाएर अगाडि।
मान्छे चाहिँ भारी नभएकोहरू बाइकमा, भारी बोक्नेहरू अगाडि हिँडेर यस्तो खतरा।
ल है, नहल्ली आयो। अब
ल उता नहाल्नु
हामी चाहिँ पुल
सिधा बस्छ होइन, पाङ्गी नबस्छ।
ल सिधा हेरेर शिव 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 शिव
शिव भगवान् हो क्या।
ओ भाइ साहब,
गाइस गण्डकी चाहिँ बढिरहेको रहेछ अहिले चाहिँ, बहुत सामान गयो।
मोबाइल आधा लाग्यो
अनि गण्डकी चाहिँ आज पानी परेको थियो बेलुका बेलुकातिर हो कि बिहान बिहानतिर पानी परेर।
काली गण्डकी हो भाइ।
यो चाहिँ काली गण्डकी हो, काली गण्डकी बढिरहेको रहेछ।
त्यसैबाट भयो मोबाइलमा दिनु
एकजनाले समातेर सरक्क लगाएर
यस्तो भयो, हामी पुल कट्दैछौँ।
देखाइदियो। बादलले पुरा पानी लिएर जाँदैछ माथि।
गण्डकी यस्तो भयो, पानी पर्न लागिरह, कसरी कराइरह पानी
चिसो आएको है।
गण्डकीको हावा हो कि यस्तो भएको। हामी चाहिँ पुल कट्नै लाग्यौँ। पुल कट्यो, पुल कट्यो, पुल कट्यो। वाह
वाह वाह वाह वाह, म झरेँ।
ए भगवान्, हामी झर्दै जान्छौँ माथिसम्म। ल हिँड्नु, अब हामी माथिसम्म हिँड्दै जान्छौँ।
ल हिँड अब। ल
यसो गरेर बसेको।
ल बल बल। आया धन्दा लडाइदिनु भएन यस्तो अप्ठ्यारो बाटोमा। ओ my God, यस्तो छ बाटो, के गर्नु जिन्दगीको गोरेटोमा। अझ यहाँभन्दा उता माथि एक ठाउँमा चाहिँ एकदमै गाह्रो चिप्लो बाटो,
ससुराली हेर्नु साथीहरू, यस्तो टाढाबाट बिहे नगर्नु होला।
रातो माटो छ, त्यही भएर।
गरे पनि टाढाबाट गरे पनि अब जस्तै चितवनबाट पोखरा, पोखराबाट चितवन, दमौलीबाट चितवन दमौलीबाट पोखरा बिहे गर्नु होला, यस्तो गाउँतिर चाहिँ बिहे नगर्नु।
वाउ, साह्रो बाटो। जताबाट गए पनि बाटो त यस्तै त हो नि, जहाँबाट गए पनि अब गाउँ यस्तो छ त के गरौँ।
राम्रो।
अब अरूको भान्जा हुन्छ नि ज्वाइँहरू चाहिँ ससुराली आउँदा टक्क कोट प्यान्ट टाई लाएर टक्क कारमा आउँछन् होइन।
हामी नि आउनुपर्छ त्यताबाट।
हाम्रो ज्वाइँ भान्जा चाहिँ कट्टु लाएर तल जुत्तामा त्यो प्लास्टिककै हिलो लाग्छ भनेर प्लास्टिक बाँधेर यस्तो बाइक दौडाएर दौडाएर पनि होइन अझ बुढा बुढा के धकालेर हिँड्नुपर्ने हुन्छ। के गर्नु, यस्तै छ भाग्य बिग्रेसी, यस्तै हो। साथीहरू बहिनीको गाडी चाहिँ आइसक्यो अरे, त्यहाँ रोडमा आइपुगिसक्यो अरे। रोडमा भन्दा नि त्यहाँ उसमा हामी चाहिँ यहाँ उकालो चढ्दैछौँ, त्यहाँ गाडीलाई रोक्न पठाइरहेको छ मैले। बहिनी त जानु पऱ्यो, त्यो तिनजना चाहिँ जान मिल्दैन नि त, त्यही भएर गाडीले फोन गरिरहेको थियो अहिले भर्खरै, एकछिन पर्खिनु भन्दैछौँ। गाडीले त्यहाँ पर्खिँदैछ, अब धेरै छैन, 1 मिनटको बाटो, 5 मिनट लाग्छ अब माथि पुग्न। अब त्यसपछि यसलाई पठाइदिनु गाडीमा हालेर। यहाँ चाहिँ एउटा फेरि एकदम नराम्रो बाटो, यो चाहिँ एउटा बाँस गाडी हो, यही हो अलि एकदमै नराम्रो भनेको बाटो, बाटै छैन वास्तवमा। यहाँ अब बाइकलाई धकाल्दै हिँड्नुपर्ने हुन्छ। यस्तो खालको बाटै छैन, के गर्नु, चिप्लो बाटो रातो माटोमा।
त्यहाँबाट हाल्नुपर्छ क्या हो यार, उताबाट हाल्नु,
त्यो त त्यहाँ झन् चिप्लो होला कि, यही हिजोकै बाटोमा हाल्नुभएको भए।
यता घुमाएर गयो होइन।
ल हिँड्नु नि त, दुईजनालाई समात्त त आउँदैन। ओइ चिप्लेर आमामामा, ओइ ओइ ऊ
अब
यो खाल्टो खाल्टो लिएर जानु नि त, यो खाल्टो।
ओके, खाल्टोमा हाल्नु नि त।
यस्तो बाटोमा के गर्नु, बिजोग छ।
साली
साली मोटी छ, एकदम बलियो छ, सक्छ।
बल गर भैँसा।
के गर्नु गाह्रो छ अम्मा। धकाल्न।
ढिलो गयो
ओ my God. लु फाइनल्ली माथि रोडमा निस्किन लाग्यौँ। गाह्रो छ यस्तो गरी गरी के माइत आउनु, अब एक वर्षमा एकचोटि आउनु पर्ला दसैँमा। यस्तो गाह्रो गरेर के आउनु माइत पनि। ल गाडी पनि आइसक्यो र, जाउँ जाउँ।
यतापट्टि
बल्ल बल्ल गाडीमा भेटायो, अब बल्ल मेन रोडमा आइपुग्यो। मेन रोड त यस्तो राम्रो छ क्या फेरि, बाबा चाहिँ छोड्न आउनुभएको है।
मामा सुई सुई हिँड्नुभयो धन्न।
ओके
हामी एउटा बाइक ल्याउँदा यहाँ थला यहाँ हेर्नु न,
प्लास्टिक आसी हिलो नै हाल्दैन है, काम रातो त झन् चिया यस्तो भयो खुट्टा त झन् हिलो लाग्छ भनेर प्लास्टिक लिएर आएको त।
यहीँनिर छ कि अलि अप्ठ्यारो छ त
अन्त नि
यहाँ त खतम खतमै
वरिपरि।
ल ल